आकाशको पानी बढी भएर चाहिँ यसरी। Hello everyone, welcome back to my channel and my new video. आजको मेरो भिडियो चाहिँ रहेको छ बोगनबेलीको अपडेट भिडियो। यो चाहिँ यस्तो भएको छ, फ्लावरहरू आएको छैन, पानी धेरै भएर, पानी बढी भएर यहाँनिर प्लान्टहरू चाहिँ खासै राम्रो पनि भएको छैन, फुल्नु पनि सकेको छैन। अनि त्यस पछाडि यहाँ यसरी पानी ओभर वाटरिङ, आकाशको पानी बढी भएर चाहिँ यसरी मरेर पनि गएको छ, मरेछ यो एउटा। अनि त्यस पछाडि यस्तो फ्लावरिङहरू आएको छैन, पातहरू पुरा झरेर यस्तरी झरेको छ कि पातहरू सबै। अनि यहाँ एउटा चाहिँ फुल्दैछ, फुल्न लागिरहेको छ। यो बोगनबेलीको प्लान्टहरू चाहिँ प्राय रेनी सिजनमा बाहिर आउटडोर राखेपछि चाहिँ यसको रुट्सहरू चाहिँ कुहिएर तल रुट्सहरू ओभर वाटरिङ भएर चाहिँ रुट रट भएर चाहिँ यसरी मर्दो रहेछ। अनि कुनै चाहिँ अब यसरी अलिकति हार्ड ठुलो रुख भइसकेको चाहिँ मरिहाल्दैन, तर एकदम अनहेल्दी ओभर वाटरिङ भएर यस्तो भइरहेको छ, फुल्न पनि सकेको छैन। जस बडहरू कोपिलाहरू चाहिँ लागिरहेको छ। अनि मेरो यो अपडेट चाहिँ यस्तो छ। अनि यो चाहिँ सबैभन्दा झम्म परेको ठुलो बोट थियो मेरो यो। अहिले चाहिँ यसको पनि पातहरू सबै झरेर यस्तो भएको छ यो पनि। अनि अरू यो पुणे भेराइटीको भनेर नर्मल सस्तोमा किनेकोहरू र अनि रेयरहरू चाहिँ लगभग अलमोस्ट मरि नै सकिसक्यो, तिनीहरू चाहिँ धेरै नै मैले देखाउनै पाएको छैन। अनि यो पनि एउटा रेयर भनेर लिएको, यो चाहिँ अलिक धेरै पात पनि सानो सानो अनि चुचो चुचो। यसको मैले लास्ट भिडियोहरूमा राखेको छु, यसको कस्तो फुल्छ भनेर सबै यसको डिटेलहरू पनि मैले राखिदिएको छु। अनि यो यसले चाहिँ जस पानीमा भए पनि मजाले फुलिरहेछ यतिको, तर यसको तलको पातहरू चाहिँ त्यो ओभर वाटरिङको कारणले झर्दैछ यसको पनि। यो चाहिँ एउटा चाहिँ यो फुल्न लागिरहेको छ है। यो चाहिँ नर्मल नै हो, तर एकदमै पर्पल। यसको नेम चाहिँ मलाई खासै थाहा भएन, तर यो चाहिँ पर्पल वान, तर एकदमै राम्रो छ, नर्मल तर एकदमै राम्रो छ यो, मलाई साह्रै मन परेको। अनि लाइक यसको यो बोट पनि बोन्साई जस्तो छ, यस्तै यसको पातहरू निस्किँदैछ। यो चाहिँ मेरो रेयर बोगनबेली क्रिस्टिना, फर्स्ट टाइम फुलेको मेरोमा। मैले चाहिँ सानो सानो बेबी प्लान्टहरू लिएको थिएँ। यो चाहिँ एकदमै राम्रो ब्लुमिङ भइरहेछ यसको। यो फ्लावरहरूमा पनि कस्तो राम्रो स्प्ल्यास। अनि यो चाहिँ मेरो वान अफ the favourite बोगनबेलीमा पर्छ। अनि यहाँ अरू पनि त्यस्तै रेयर बोगनबेलीहरू सबै मैले लिएर चाहिँ यहाँ बाल्कनीमा राखेको थिएँ। अनि यसरी प्रुनिङहरू पनि समय समयमा गरिदिनु पर्ने हुन्छ, अलिक झप्प बनाउनको लागि, बुसी बनाउनलाई। अनि आजको लागि चाहिँ मेरो भिडियो यति नै थियो। यो चाहिँ मेरो एकदम सर्ट एन्ड स्विट बोगनबेलीको अपडेट भिडियो। आजको लागि मेरो यति नै video. Thank you for watching. See you in next video.